नमस्कार, जय गोर्खा। हामी नर्थ बङ्गाल गोर्खा युवा सङ्गठनको पक्षबाट हामीले फुलपाती आयोजक समिति जो डुवर्सभरिकै हाम्रो फुलपाती आयोजना गर्ने समितिहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर आज वीरपाडा पथेर साथीमा एउटा सानो सभा आयोजना गऱ्यौँ। र सभाको मुख्य उद्देश्य चाहिँ जुन फुलपाती शोभायात्रा हाम्रो गोर्खा समुदायले विशेष रूपमा भव्य रूपमा पालन गर्ने गर्छ, त्यो फुलपाती शोभायात्रालाई चाहिँ सरकारी तौरमा मान्यता दिनुपर्छ भन्ने हाम्रो डिमान्ड रहेको छ। र गत वर्ष पनि यस विषयलाई लिएर हामीले प्रत्येक ब्लक स्तरमा डेपुटेसनको कार्यक्रम गरेको थियौँ र डिएम अफिससम्म हामीले यस मुद्दालाई लिएर पुग्न सकेको थियौँ भनेदेखि आंशिक रूपमा भए पनि गत साल हामीले केही फन्डहरू डिएम अफिसको माध्यमबाट पाउनुमा सफल भएको थियौँ। र यस वर्ष पनि बाग्राकोटदेखि लिएर सुनकोससम्मको जति पनि फुलपाती आयोजक समितिहरू हुनुहुन्छ, यहाँहरूको सबैको उपस्थितिमा हामीले एउटा सिद्धान्त लियौँ कि यसपालि पनि हामी त्यही प्रकारले प्रत्येक ब्लकमा डेपुटेसन दिने र सरकारसँग अनुरोध गर्नेछौँ कि जस्तो प्रकारले अरू फेस्टिभलहरूलाई मान्यता दिएको हुन्छ सरकारले, त्यस्तै प्रकारले हाम्रो गोर्खा समुदायको पनि यो विशेष रूपमा पालन गर्ने फुलपाती शोभायात्रालाई सरकारले मान्यता दिया जाओस् भन्ने हाम्रो डिमान्ड रहेको छ। सँगसँगै चिया बगान क्षेत्रमा विशेष गरी हाम्रो गोर्खा कम्युनिटीको दाजु दिदीबहिनीहरू बगान क्षेत्रमा काम गर्नुहुन्छ र उहाँहरूलाई पनि त्यस दिन उहाँहरूको फेस्टिभललाई कदर गर्दै र उहाँहरूको एउटा छुट्टीको व्यवस्था पनि सरकारले गरिदिया जाओस् भन्ने हाम्रो डिमान्ड रहेको छ, जसको निम्ति हामी सरकार समक्षमा यो डिमान्ड राख्नेछौँ। र फुलपाती शोभायात्रा आयोजना गर्नको निम्ति चाहिँ आर्थिक सहयोग पनि हामी सरकार समक्षमा डिमान्ड राख्दछौँ। र यसकै निम्ति आज सर्वसम्मतिमा हामीले यो निर्णय पारित गरेका छौँ र केही दिनपछि हामी आलोचना गरेर प्रत्येक ब्लक स्तरमा गत सालको झैँ योपालि पनि डेपुटेसनको कार्यक्रम राख्नेछौँ। र आशा छ यसपालि सरकारले यो गोर्खा समुदायलाई न्याय दिँदै पहिलो अब अहिलेसम्म एउटा पनि फेस्टिभल हामीले यो भारतमा भनौँ आधिकारिक तौरमा छुट्टी पाएको छैनौँ र पहिलो हाम्रो प्रयास रहनेछ यो फुलपातीलाई हामी आधिकारिक छुट्टीको रूपमा घोषणा गराउँदै हैन गोर्खा कम्युनिटीलाई पनि मान्यता सरकारले दिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। र यसको भावी कार्यक्रमहरू हामी केही दिनमा फेरि सर्वसम्मतिले घोषणा गर्नेछौँ।
नमस्कार सबैमा। र यसको साथसाथै फुलपाती शोभायात्रालाई चाहिँ फुलपातीलाई चाहिँ विशेष सरकारी मान्यता प्राप्त क्यालेन्डरमा छुट्टीको रूपमा अन्तर्भुक्ति गराउने, यसको साथसाथै अनुदान पनि र यो सँगसँगै हाम्रा गोर्खा जातिका जति पनि स्वतन्त्रता सङ्ग्रामीहरू हुनुहुन्छ, विभूतिहरू हुनुहुन्छ, डुवर्सभरि सरकारी तौरमा चाहिँ उहाँको शालिग बनाउनुपर्छ भन्ने यो हाम्रो आजको कमिटीको एउटा यो पनि एउटा मुद्दा छ। यो सँगसँगै बलिदान दिवस, भानु जयन्तीलाई पनि छुट्टीको रूपमा घोषणा गरिनुपर्दछ। र हाम्रो नेपाली भाषा जुन 1961को अफिसियल ल्याङ्ग्वेज एक्ट अनुसार दार्जिलिङलाई मात्रै, त्यो दार्जिलिङको 3 थुम्कामा मात्रै यो पश्चिम बङ्गालमा दोस्रो सरकारी भाषाको रूपमा मान्यता छ। र नेपाली भाषा भारतको संविधानले को 8औं अनुसूचीमा मान्यता प्राप्त भाषा हो। र भर्खरै आदरणीय मुख्यमन्त्रीले यो घोषणा पनि गरिसक्नु भएको छ, बङ्गला सँगसँगै नेपाली स्थानीय भाषाहरूको उत्तिकै एउटा हामी सम्मान गर्छौँ भनेर। र यो उहाँले हामी यो सङ्गठनको माध्यमबाट हामी अपिल गर्दछौँ, यसको एउटा नोटिफिकेसन सरकारको तर्फबाट निकालिदिया जाओस् र जति पनि सरकारी अफिसहरू छ, कोर्ट कचेरीहरू छ, थाना कार्यालयहरूमा चाहिँ नेपाली भाषा समानान्तर रूपले चलोस् भन्ने हाम्रो यो पनि माग छ। र यही विशेष मुद्दाहरूलाई लिएर चाहिँ हामीले आज यहाँ छलफल गऱ्यौँ र यही जानकारी तपाईँहरू समक्ष राख्दछौँ। धन्यवाद।
नमस्कार, म सचिन दर्नाल, पश्चिम डुवर्सबाट। आज हामी हाम्रो जुन चाहिँ यहाँ भेला भएको त्यसको विस्तारपूर्वक हाम्रा ग्रीष्मज्यूले भनिदिइहाल्नुभयो र मूल मुद्दा यही छ। हामीलाई जुन चाहिँ हाम्रो मुद्दा रहेको छ, मूल मुद्दा फुलपाती शोभायात्राको सरकारी अनुमोदन र हामीलाई सरकारी स्वीकृति, सरकारी फन्डको निम्ति हामी सर्वप्रथम त त्यसकै जमर्को कसेका छौँ। र विगत आउने दिनमा हाम्रो यस संस्थाले जति पनि हाम्रा देशका महान विभूति, गोर्खा विभूतिहरू छ, उहाँको शालिग निर्माण हाम्रो डुवर्सभरिमा हुनुपर्ने भन्ने पनि हामीले यो कुराहरू हामीले अब आजको सभामा यो पारित भएको छ र अब आउँदो समयमा हामीले यो सब विषयमा पनि काम गर्न हामीलाई आवश्यक छ।
नमस्कार, म चन्दन भट्टराई, सृजन समूह कालचिनीको पक्षबाट आज यस सभामा उपस्थित भएँ। र हुन त विगत वर्ष पनि हामीले यसरी नै ब्लकमा होस् अथवा डिस्ट्रिक्टमा डेपुटेसन दिएका थियौँ। त्यही अनुरूप हामीले केही रकम पनि हामीले अनुदानको रूपमा पायौँ र यो साल चाहिँ हामी चाहन्छौँ, त्यो मिनिमम एउटा एमाउन्ट थियो, यसपालि चाहिँ हामी संस्थागत रूपमा एउटा राम्रो एमाउन्ट हामीलाई सरकारबाट हामीलाई मिलोस् भन्ने हाम्रो चाहना छ। र साथमा हाम्रो विशेष गरी छुट्टीको जुन चाहिँ हाम्रो किरणजीले भन्नुभयो, हाम्रो चिया कमान, हामी प्रायः डुवर्समा चिया कमानले नै भरिएका छौँ र चिया कमानमा पनि सप्तमीको दिनमा छुट्टी होस् भन्ने हाम्रो एउटा विशेष माग हाम्रो सरकार समक्ष छ। सप्तमीको दिनमा पूर्णतः छुट्टी भयो भने हामी सम्पूर्ण हाम्रो चिया कमानवासी पनि यस कार्यक्रममा अथवा यस शोभायात्रामा अथवा यस हाम्रो चाडमा सबैजना संलग्न हुन सक्छन् भन्ने हामीलाई सक्नेछ भन्ने हामीलाई आशा छ। र विशेष गरी सरकार समक्ष हामी यही कतिवटा बुँदा लिएर यसपालि सरकार समक्ष हामी यो प्रतिवेदन राख्नेछौँ।